चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 18 वाणिज्य बैंकले ब्याजदर घटाएका छन्। गत वर्षको अन्तिम चौमासिक वित्तीय विवरणको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 27 वाणिज्य बैंकहरूमध्ये 18 को आधार ब्याजदर घटेको हो। आधार ब्याजदर घटेसँगै ऋणको ब्याज घट्ने संकेत देखिएको छ। ऋणको ब्याज घटेसँगै सबैभन्दा पहिले त्यसको असर शेयर बजारमा देखिने विश्लेषण हुन थालेको छ, किनकि ब्याजदरका कारण शेयर बजार लामो समयदेखि घट्दो अवस्थामा छ। बैंकको ब्याज महँगिएका कारण लगानीकर्ता शेयर बजारमा ऋण लिएर लगानी गर्न हच्चिएका थिए। निक्षेपमै पर्याप्त ब्याज पाउन थालेपछि ठूला लगानीकर्ताको शेयर बजारमा भन्दा बैंक निक्षेपमै आकर्षण बढेको थियो। संस्थागत, व्यक्तिगत र सामूहिक लगानी कोषको समेत पछिल्लो समय बैंक निक्षेपमा आकर्षण थियो। संस्थागत लगानीकर्ताले पछिल्लो 3 महिनामा दोस्रो बजारमा गर्ने शेयर कारोबार नै 50% भन्दा बढीले घटाएका थिए। सामूहिक लगानी कोष र संस्थागत लगानीकर्ताले बैंकले दिने ब्याजकै कारण उनीहरूले बैंक निक्षेप बढाएका थिए। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य बैंकहरूले 0.07 बिन्दुले 2.02 बिन्दुसम्मले आधार ब्याजदर घटाएका छन्, जसमा सबैभन्दा कम जनता बैंकले 0.07 बिन्दु र स्ट्यान्डर्ड चार्टर्ड बैंकले 2.09 बिन्दुले आधार ब्याजदर घटाएका हुन्। पहिलो त्रैमासको वित्तीय विवरण अनुसार यतिबेला सबैभन्दा कम आधार ब्याजदर स्ट्यान्डर्ड चार्टर्ड बैंकको छ। उसले पहिलो त्रैमासमा 7.63 आधार ब्याजदर सार्वजनिक गरेको छ। यस्तै नबिलको 7.94, नेपाल बैंकको 7.84, एभरेस्ट बैंक 8.93 र हिमालयन बैंकको 8.93 बिन्दुमा आधार ब्याजदर झरेको हो। बैंकहरूले पछिल्लो समय निक्षेपमा दिने ब्याज घटाउँदै लगेका कारण यसको असर आधार ब्याजदरमा परेको हो। बैंकको आधार ब्याजदर घटेसँगै उनीहरूले कर्जामा दिने ऋण र निक्षेपमा दिने ब्याज घट्नेछ, किनकि बैंकहरूले निक्षेपमै कम ब्याज दिएपछि ऋणको ब्याज समेत निश्चित रूपमा घट्नेछ। बैंकको लागत कम भएपछि त्यसको असर आधार ब्याजदरमा देखिन्छ। आधार ब्याजदर नै कम भएपछि उनीहरूले दिने निक्षेप र कर्जाको ब्याजदर निश्चित रूपमै कम हुन जान्छ। बैंकहरूले पछिल्लो समय मुद्दती निक्षेपमा दिने ब्याज घटाएका कारण यति बेला त्यसको असर बेस रेटमा देखिएको छ। पछिल्लो समय बैंकहरूले राखेको एक वर्षे मुद्दती निक्षेपको नवीकरणमा ब्याजदर घटाएका छन्। अघिल्लो वर्ष एक वर्षे मुद्दती निक्षेपमा 11% सम्म ब्याज दिएका बैंकहरूले यति बेला त्यही निक्षेप नवीकरण गर्दा 9.60% मात्रै ब्याज दिन थालेका छन्। यस्तो निक्षेपको मात्रा 35 देखि 45% सम्म हुने गरेको छ। 2 वर्षे मुद्दतीमा समेत यति बेला ब्याजदर घट्दो अवस्थामै छ, जसका कारण यति बेला बैंकको आधार ब्याजदर घट्न टेवा पुगेको हो। केहीको आधार ब्याजदर बढ्दो अवस्थामा देखिए पनि धेरै वाणिज्य बैंकको आधार ब्याजदर घट्दो अवस्थामा छ। पछिल्लो समय प्रकाशित वित्तीय विवरणहरूमा आधार ब्याजदर मिश्रित रूपमा देखिएका कारण यो टिकाउ हुने या नहुनेमा विश्लेषकहरूले शंका गरेका छन्। यति बेला घटेको ब्याजदरले लगानीकर्ताले थप लगानी गर्ने सम्भावना देखिएको छ। संस्थागत लगानीकर्ता र सामूहिक लगानी कोषले समेत बैंकबाट कम ब्याज पाउन थालेपछि उनीहरूको लगानी शेयर बजारतिरै मोडिनेछ भन्ने व्यक्तिगत लगानीकर्ताले समेत कम ब्याजमा पाएको कारण शेयर बजार थप लगानी गर्नेछन्, जसले बजारमा माग बढाउनेछ। पर्याप्त माग बढेमा बजार सुधारोन्मुख हुन सक्ने आंकलन यति बेला घटेको आधार ब्याजदरसँग जोडेर लगानीकर्ताले विश्लेषण गर्न थालेका छन्।